हुनाले यस्तो बाबाले बोकेर खालि बोक्दै कुदाउनु हुन्थ्यो हामीलाई। त्यसैले यो जित कसको जनताको भने आज ठ्याक्क ठिक ठाउँमै लागेको थियो माइक पनि। यो जित कसको जनताको, यो जित कसको हर्कको। सो ठिक ठाउँमै माइक पक्रन पाएँ धेरै वर्ष पछाडि यस्तो माइक होइन। मेनली त सम्पूर्ण तपाईँहरूलाई धेरै धेरै धन्यवाद र सिल्भर इन्टरटेनमेन्टलाई पनि धन्यवाद। सम्झनु भयो, आउँदा आउँदै बाटोमा पर्यो अनि उहाँको गीत सुन्ने मौका अवसर मिल्यो। सुन्थेँ म फेसबुक लाइभमा त, तर यहाँ प्रत्यक्ष सुने र चेयरटर्न पनि गरेँ। यसको अर्थ उहाँहरूको यो गीतप्रति मेरो रेस्पेक्ट छ, सल्युट छ। र एउटा शब्दले मलाई साह्रै छोयो, मलाई बाह्र बरु मलाई घृणा गर तर देशलाई माया गरेर सम्मान गर। म चाहिँ त्यो चिजमा उहाँको थोरै डिबेट गर्न चाहेँ कि हर्क साम्पाङ जस्तो चाहिँ अरू धेरै चाहिँ झन् जन्मनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। र हर्क साम्पाङ जस्तो व्यक्तिलाई सम्मान गर्न सिकाउनु पर्ने यो समाजलाई चाहिँ अझ हामीले अर्को बाटो देखाइदिनु पर्ने छ। यस्तो मान्छे चाहिँ हामी अझ धेरै जन्माउँछौँ भनेर च्यालेन्ज गर्न मन लागेको छ। र यस्तो साथ, हाम्रो साथ बाँचुन्जेल मात्रै होइन, म चाहिँ अलि पितृ मान्ने हुनाले पनि हाम्रो पितृले पनि देखिरहेको छ र म आउने भविष्यलाई त म यकिनका साथ भन्दिनँ, किनकि ज्योतिषीले हेरेको त पुग्दैन, डाक्टरले भनेको त कहिलेकाहीँ पुग्दैन। डाक्टरले तिम्रो यो बिरामी त 3 महिनापछि मर्छ हौ, गाह्रो भयो भन्छ, त्यो बिरामी चाहिँ बाँचिरहन्छ, डाक्टर चाहिँ 3 महिनापछि मर्छ। त्यो कारणले ठोकुवा गर्नु हुँदैन, ज्योतिषीले यो हुन्छ भनेकोलाई कहिलेकाहीँ मिल्दैन। तर म चाहिँ एउटा चिज चाहिँ भन्छु, मेरो पछिको सन्ततिहरूले पनि यो सिद्धान्त हर्क साम्पाङज्यू यस्तो थियो भन्ने चाहिँ संसारलाई देखाउन उसले बाटो खोलोस् भन्ने चाहिँ म चाहन्छु। र त्यो आशीर्वाद यही माटोमा बसेर यही माटोलाई साक्षी राखेर दिन चाहेँ। र चेयरटन त उहाँले गीत गाउँदा मात्रै मेरो चेयरटन थिएन, अलवेज उहाँले काम गरिरहँदा वृक्षारोपणका कामहरू या पानीको कुराहरूमा या विकासका कुराहरूमा या नीतिका कुराहरूमा जहिले पनि मेरो चेयरटन छ र रहनेछ। र अब बाँकी रह्यो कतिले तपाईँसँग राम्रो सम्बन्ध पनि छ, फेसबुकमा यति धेरै नलेखिदियो भन्ने मान्छेहरू पनि छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने त्यो उहाँको अधिकार हो र उहाँले कानुनभन्दा माथि हुनुहुन्छ, कानुनले लेख्ने कुरा हो। उहाँ कहिलेकाहीँ जिस्केर पनि लेख्नुहुन्छ, कहिलेकाहीँ सिरियसली पनि लेख्नुहुन्छ, नीतिगत पनि लेख्नुहुन्छ, कहिले सामाजिक लेख्नुहुन्छ, कहिलेकाहीँ साथीभाइको ख्यालटटाला पनि लेख्नुहुन्छ। त्यो लेख्ने अधिकार उहाँसँग छ र नै त्यो लेख्नुहुन्छ। उहाँले कानुन मिचेर लेख्नु भने त कानुन छँदैछ नि, होइन? कानुनले गर्ने हो, तपाईँले होइन। तपाईँले तल कमेन्ट गरेर गाली गर्ने, बरु तपाईँलाई चाहिँ अधिकार कसले दियो? अब तपाईँलाई मन लाग्दैन, ठिक लागेन भने कानुनमा जानुहोस्, यसो ठिक गरेन अर्को आउनुहोस्। उहाँले त मुद्दा कति खेप्छु खेप्छु नाथे भन्नुभएको छ, होइन? आउनुहोस्, फेरि अर्को मुद्दा दायर गरेर आउनुहोस्, धरानमा स्वागत छ। होइन भने तपाईँको समय खर्चिनु त भएको छ नै छ, हामीलाई धरी दुविधामा पारेर तपाईँले बर्बाद गराउनु भएको समय। र राम्रो मान्छे हाम्रो हुन्छ भन्ने सुनेको थिएँ, म हाम्रोमै यहाँ आइपुगेँ, हाम्रो भन्न पनि आइपुगेँ र यस्तो राम्रो मान्छेलाई हाम्रो भन्न पाउनु पनि मेरो गर्वको कुरा हो। अब म त ठुल्ठुलो कुरा गर्दै आउँदै थिएँ, म त हर्क साम्पाङज्यूको वृक्षारोपणमा जाँदैछु, अग्राख रोप्छु भनेको रुखै सक्यो भन्नुभयो। सायद उहाँको चतुराई पनि हुनसक्छ, यो एकपटकले आएर पुग्दैन, अर्कोचोटि राजस्थान आउनै पर्छ भनेर पनि र बाँचेको हुनुपर्छ, होइन? र अब अर्को म सजेस्ट गर्न चाहेँ, सायद तलतिर त आँपहरू पनि रोप्नु भएको छ, कतिपय चिजहरू यस्तो, यो त धेरै पुण्य काम हो। मसँग मेरो गुरुजी हुनुहुन्छ चौधरीजी हुनुहुन्छ, अनि उहाँको मिसेस भाउजू चाहिँ योभन्दा अघिल्लो वर्ष बित्नु भएको रहेछ। मैले जाउँ है भन्दा ओहो हर्क साम्पाङज्यू भनेर उहाँ यस्तो रेडी हुनुभयो। अनि मैले भने रुख रोप्नु भनेको हामीले अक्सिजन मात्र लिनु होइन, यो पुण्य काम हो। यसको पातबाट झरेको पातहरूबाट त्यो त प्रकृति हो, झर्नुपर्छ, झर्छ, फेरि अर्को पलाउनु पर्छ, तर त्यो पात झरेकोले मल हुन्छ।
त्यो डाँठहरू झरेकोबाट अर्को खुट्टाहरू सानो सानो टुक्राहरूबाट दाउरा हुन्छ भनेपछि दाउराबाट आगो बाल्नु मिल्यो, खाना पकाउनु मिल्यो भनेपछि त यो त ठुलो पुण्य काम हो। अक्सिजन त दिए दियो स्वास्थ्यमा सबैभन्दा ठुलो कुरो। तपाईँहरूलाई एउटा रुखको विषयमा बोल्न चाहेँ। अक्सिजन मात्रै शरीरमा पर्याप्त मात्रा भयो भने तपाईँको शरीरमा रोग लाग्दैन रहेछ। त्यो बुद्धबाट पनि थाहा हुन्छ। यो बुद्धमै भूमिले पनि सायद अक्सिजनकै कुरा आयो। बुद्ध नै रुखको मुनि बसेको, केही नखाइ बसेको कारण चाहिँ अक्सिजन पनि हो र राम्रो सोच हो। त्यो सोच पक्कै छ। नाम मात्र अर्को अर्को लिटिल बुद्ध यहाँ आइसकेको रहेछ। त्यही भएर ठ्याक्कै हेर्नुहोस् त, यो प्रकृतिले सबै सबै अर्डर गरेको हो, मिलाएको हो। यी बुद्धकै ठ्याक्कै यता मुनि यो हेर्नुहोस्, यो त्यो माटो। मान्छेहरू त अचेल त सबै ठुल्ठुलो पैसाको निम्ति नक्कली हाँसोको, सबै नक्कली हाँसो अचेल पायो भने त त्यो हाँसो किन्ने पैसा ट्याब्लेट पनि किन्नु बेर लाउँदैन यिनीहरूले। अनि भएको सक्कली हाँसोलाई चाहिँ यो ईर्ष्या गरेर डाहा गरेर मार्नु खोज्छ होइन। हामी त स्वच्छ रूपले गर्छौँ। त्यो कारणले अत्यन्त यो सत्य तथ्य भएको यो माटो, यो भूमिमा चक्क बसेर यो माइक हेर्नुहोस् त बाबा, मेरो बाबाको पनि याद आयो, युकेमा देख्नु नै हुन्छ होला। बाबाजी यो जित कसको, जनताको भन्नु थियो, आज ठिकै जनताको ठाउँमा आएको छु, तपाईँहरूसँग आएको छु। अब बाँकी रहेको त गीत सङ्गीत त मैले बताउनै पर्दैन। तपाईँहरूको मायाले आशीर्वादले गर्दा यो ठाउँमा उभिने यसरी ठुलो ठुलो हर्क साम्पाङज्यूसँग भाषण गर्ने मौका अवसर मिलेको छ। त्यो तपाईँहरूकै आशीर्वादले गर्दा हो, मायाले गर्दा हो, साथले गर्दा हो। ताते ताते गर्न सिकाउनु भएको तपाईँहरूले नै हो। कहिलेकाहीँ गल्ती भयो भने माफी दिनु होला, कहिले मान्छेबाट पनि गल्ती हुन्छ। त्यो त केही भयो भने हामी हर्क साम्पाङज्यूले पनि त्यो भन्छौँ। तर यो फेसबुकमा लेखेर फल्ना फल्ना, फेसबुकमा लेखेर ढिस्कना, त्यो बोल्ने अधिकार चाहिँ कसैलाई पनि छैन। यस्तो नत्र भने यत्रो कहाँ कहाँ बसै तल हेर्नुहोस्, 10-20वटा बसै देखिसकेँ मैले। गाडी त कति हो त्यो, बाइक त कति कति, हिँडेर आएको कति हो कति हो हेर्नुहोस्। त्यो कारणले यस्तो पुण्य कामको लागि तपाईँहरूको साथ छ, रहन्छ। मैले त अस्ति पहिले पनि भनेको, यस्तो व्यक्तिलाई जिताउने तपाईँहरू चाहिँ महान हो होइन। यस्तो व्यक्तिलाई जिताएर ठ्याक्कै चिन्ने मान्छेहरू चाहिँ तपाईँहरू रहेछ, धरानवासी रहेछ। तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। अरू चिज त अरू के के प्लानहरू छ उहाँको फेसबुक फलो गर्दै गर्नु होला, म पनि फलो गर्छु होइन। अनि अब धेरै छ, अब धेरै यहाँ त कस्तो छ भने म मात्रै जान्ने, म मात्र जेठो, म मात्र ठुलो, म मात्र हो भन्ने चलन छ। तर कहिलेकाहीँ को चाहिँ नजान्ने रहेछ अनि को चाहिँ ईर्ष्या र डाहा गर्दो रहेछ भने चाहिँ हर्क साम्पाङको फेसबुक हेर्नुपर्छ, त्यहाँ कमेन्टमा थाहा भइहाल्छ। फटाहरू चिनिहालिन्छ है, फटाहरू चिनिहालिन्छ। त्यहाँ चाहिँ म के आग्रह गर्छु भने त्यस्ता मनगढन्तेहरूलाई त्यहीँ ठिक्का ठिक त्यहीँ ठाउँको ठाउँ ठिक लाउनु चाहिँ तपाईँहरू नै हो। फेरि लगाउनु पर्छ, लगाउनु। अब उर्दी गरेको त होइन, तपाईँको पनि फेरि अधिकार छ फेसबुक चलाउने। अब कति समेतको गाली गलोज गर्ने चाहिँ तपाईँको अधिकार छ होइन। मुख बुच्चिने गरी मान्छेलाई कुट्नु पर्दैन के, मान्छेलाई कुट्नु पर्दैन, विचारले कुट्न सकिन्छ। किनकि गौतम बुद्धले कहिले पनि ठुलो ठुलो हतियार रकेटहरू चलाएन र कसैलाई थर्काएन, ठुलो स्वर पनि गरेन। तर विचारले त सबैलाई ठिक ठाउँमा त लगाइरहेको छ त। संसारको आधा भाग त उसकै सन्तान बनाइसक्यो त होइन। त्यो कारणले त्यो विचार हो, स्वच्छ विचार हो र नीति हो। त्यो चिजमा हामी पनि संयमित हुनुपर्छ। अब बाँकी रहेको अरू चिजहरू त मैले बोल्न चाहिनँ, उहाँले ठिक गरिरहनु भएको छ भन्ने त्यो कारणले पनि चेयर टर्न भइसकेको छ। यहाँ चेयर टर्नको कुनै पनि छैन, तर यो माटोभन्दा ठुलो केही पनि चेयर पनि छैन, कुर्सी पनि छैन। यो माटो नै हाम्रो लागि सारा जग हो, सारा संसार हो। त्यो कारणले आजको उपस्थिति अत्यन्त सुन्दर रह्यो र यो यादगार रह्यो र यो ऐतिहासिक रह्यो भन्ने ठानेको छु। सम्पूर्णलाई मेरो तर्फबाट नि एकदमै बधाई। अर्को चाहिँ कुरा भन्दै थिएँ, फलफुल रोप्नुभयो भने त्यो पनि राम्रै काम गर्दो रहेछ। अब जस्तो आँपहरू त अबको 2 वर्षपछि टिप्न पाइन्छ, त्यहाँ मलाई लाग्छ फेरि त्यसपछि हारालुस पनि हुनसक्छ, झगडा पनि हुनसक्छ। आफूले कुन कुन रोपेको त्यो मात्र याद गर्नुहोस्, गोड्न आउनुहोस् भन्नु खोजेको त्यो चाहिँ मैले। फेरि एक्लै आयो, गीत गायो, फेरि कराते अलिअलि देखायो अनि आफै गोड्दै हुनुहुन्छ क्या। त्यो गोड्न पनि आउनुहोस्, रोप्नु मात्र होइन, गोड्न पनि आउनुहोस्, यसो छिचोल्न पनि आउनुहोस्। त्यो भने अब आँप बेच्दा पनि भयो टिपेर होइन, नलुचिकन लिचीहरू त्यस्तो भयो भने अझै राम्रो हुन्छ। अझै धेरै छ, जस्तो हाम्रो जडीबुटीकै कुरा गर्ने भने हाम्रो देश त अब एकदमै स्पिरिचुअल भूमि भएको कारणले अब हरेक चिज धर्म आस्था चाहिँ यही देशमा भएको हुनाले सबैको आफ्नो भएको हुनाले रुद्राक्ष पनि रोप्न सक्नुहुन्छ होइन।
त्यहाँ अब तपाईँले बुद्धको बुद्ध चित्तमा रोप्न सक्नुहुन्छ। अब म त यहीँ आउने बित्तिकै तितेपाती भेटेँ, म त अब तितेपाती खाइदिइहालेँ। म त त्यस्तो मान्छे छु। तपाईँले हेरेर होला, अचम्म मान्नुभयो होला। यो तितेपाती चाहिँ हङकङमा, चाइनामा चाहिने बाटो बाटो बेच्छ। यो चाहिँ प्रेसर र सुगरको अत्यन्त दबाई हो। मैले चाहिँ अब खोरे खाइदिएँ, माटो भनेको सफाइ हुन्छ फेरि। माटो जतिको अर्को चिज चाहिँ सफा हुँदै हुँदैन, त्यही भएर खाइदिइहालेँ। तपाईँहरू चकित खानुभयो होला अघि। टिकटकमा पनि आउला यो मान्छेले त बस्ने बित्तिकै तितेपाती खाइदिइहाल्यो। म चाहिँ जे पनि पचाइन्छु। मलाई त अब त्यस्तो छ कि म त अग्राखै छु, मेरो दुश्मन त छैन। कसैले मलाई दुश्मन मान्छ र दुश्मन भन्छ भनेर मलाई विष दियो भने म त विष पनि पचाइदिने मान्छे हो, होइन? म त पहिले पहिले खेमराज गुरुङ बितेर जानुभयो, बिचरा यो मान्छे त यो राजेश पाल यार के भएको मान्छे रहेछ, बियर रक्सी के अरे यो अलकत्रा खाएर बिहान उठेर बियर र रक्सीले कुला गर्छ भन्थ्यो, म त्यस्तै पचाइदिनु। अब त्यो सिको चाहिँ नगर्नु, फेरि यसले त बियर रक्सीले कुला गर्दो रहेछ। हर्क साम्पाङज्यूको राम्रो राम्रो कुरा सिकेर फेसबुकमा आज यो स्ट्याटस लेखेर यसो गरौँ उसो गर्नुभयो भने त्यो चाहिँ धरानकै विकासकै लागि हो र हाम्रै लागि हो भन्ने नभुल्नु होला। र यो साथको लागि धेरै धेरै धन्यवाद। सायरेम हजुर, सायरेम, thank you हजुर।